हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष सम्बन्ध विच्छेद अंश मुद्दामा किन समय लाग्छ त, फैसला हुन किन समय लागिरहेको छ भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ। फर इक्जाम्पल, यदि तपाईँले सम्बन्धित जिल्ला अदालतमा अंश र डिभोर्सको मुद्दा दायर गर्नुभएको छ र तपाईँको मुद्दा विचाराधीन रहेको छ, मुद्दा दायर भएको पनि 5-6 महिना भइसक्यो, तारिखमा मात्र गइरहनु भएको छ, तारिखमा मात्र बोलाइरहेको छ, किन यस्तो भएको होला त, किन समय लागेको होला त? यस्तो मुद्दामा सबैभन्दा ठुलो कम्प्लिकेसन, जटिलता भनेको म्याद तामेलमा आउन सक्छ। फर इक्जाम्पल, यदि तपाईँले प्रतिवादी अर्थात् तपाईँको पति वा पत्नीको अस्थायी ठेगाना खुलाएर मुद्दा दायर गर्नुभएको छ भने अस्थायी ठेगानामा प्रतिवादी फेला नपर्न सक्छ, प्रतिवादी नहुन सक्छ। र यदि तपाईँले खुलाएको अस्थायी ठेगानामा प्रतिवादी भेटिएन भने तपाईँको म्याद बेपत्ते भएर आउँछ, म्याद तामेल हुन सक्दैन। त्यस पश्चात तपाईँले फेरि प्रतिवादीको स्थायी ठेगाना खुलाउनु पर्ने हुन्छ र स्थायी ठेगानामा म्याद तामेल गर्नुपर्ने हुन्छ। र यदि स्थायी ठेगानामा पनि म्याद तामेली प्रोसेस गर्दाखेरि प्रतिवादीको ठेगाना पत्ता लागेन, वडा कार्यालयमा रहेको कर्मचारी, वडाध्यक्ष, सदस्यहरूलाई पनि प्रतिवादीको बारेमा केही पनि थाहा छैन भने यस्तो अवस्थामा तपाईँको स्थायी ठेगानामा पनि म्याद तामेल नहुन सक्छ, बेपत्ते भएर म्याद आउन सक्छ। र अन्तिममा भनेको पत्रिकामा म्याद प्रकाशित गर्नुपर्ने हुन्छ। सबैभन्दा प्रमुख जटिलता नै यही नै हो। तसर्थ तपाईँले तपाईँको मुद्दा दर्ता भइसके पश्चात चाँडोभन्दा चाँडो म्याद शाखामा गएर यो प्रक्रियालाई अगाडि बढाउनु पर्ने हुन्छ। र अब कुरा गरौँ म्याद तामिली भइसकेपछि के प्रक्रिया हुन्छ त। प्रतिवादीले म्याद प्राप्त गरिसके पश्चात म्याद अवधिभित्र नै अर्थात् 36 दिनभित्रमा प्रत्युत्तर पेश गरी सक्नुपर्ने हुन्छ। फर इक्जाम्पल, पत्नीले आफ्नो पतिको विरुद्ध डिभोर्सको मुद्दा दायर गरेको छ, म्याद तामेल भइसक्यो, 36 दिनभित्रमा पनि पतिले अदालतमा प्रत्युत्तर पेश गर्नु भएन भने त्यसपछि तपाईँको मुद्दा एकतर्फी अगाडि बढ्छ र यस्तो एकतर्फी मुद्दामा भने तपाईँको छिटै फैसला हुन सक्छ। र अझ यस्तो एकतर्फी मुद्दामा पत्नीले अंशको पनि दाबी गरेको छैन भने अझै प्रोसेस फास्ट हुन्छ। र कुरा गरौँ अब यदि अंश मुद्दा पनि परेको छ भने यसमा चाहिँ किन लेट हुन्छ त? प्रतिवादीलाई पनि म्याद तामेल भइसक्यो र म्याद तामेल भइसके पश्चात अदालतले अरू प्रक्रियाहरू सुरु गर्छ, जस्तै प्रमाण बुझ्ने कामहरू। जस्तै यदि अंश दाबी गरेको छ भने सुरुमा भनेको अंशियार को को हुनुहुन्छ त, कतिजना अंशियार रहेको छ, अंशियार बुझ्नुपर्ने हुन्छ। तसर्थ सुरुमा अंशियार खुलाउनु भन्ने आदेश हुन सक्छ। यसै क्रममा अदालतमा फाटवारी पेश गर्नुपर्ने हुन्छ, प्रमाण बुझ्ने जस्तै साक्षी बुझ्ने कामहरू हुन्छ, मेलमिलापको आदेशहरू हुन्छ। यसै गरी तपाईहरूलाई अदालतले पटक पटक मेलमिलापमा पनि पठाउन सक्छ, किनभने कुनै समस्याको समाधान भनेकै पहिलो मेलमिलापबाट गर्ने गरिन्छ।